नपिट्नु न, दुख्यो आमा।
कुन दशा लाएर आइछु नि म यो घरमा, कहिले खाना नपाए जस्तो। आज त खाना पाए भने जस्तो त कहिले यो कालले सुन्न नपाइने भयो। जति माया गरे नि माया गरे जस्तो नलाग्ने, आखिर सौतिनी आमा त हो। मै नराम्रो, मै छुच्ची। के भयो बाबु, किन रोएको? सुनिस् तैँले, तँ रोएको भएर भाइ रोयो। भित्र छ। गाउँका सबैलाई रमिता देखाउनलाई आँगनमा आएर रुनुपर्ने तँलाई?
के भयो?
के हुनु नि,
किन रोको यो? के को जात्रा हो यो?
सोध्नु न आफ्नै पुत्रलाई।
के भयो बाबु?
मम्मी, मैले मम्मीलाई थोरो भइदिनु भन, त्यो भएर पिट्नु भएको।
हो र? दुख्यो यहाँ? हो, धेरै पिट्यो? ल ल।
मेरो मम्मी पनि यस्तै हुनुहुन्थ्यो,
थिएन छोरा, थिएन त्यस्तो।
गाली गर्ने र पिट्नुहुन्थ्यो।
तेरी आमा साह्रै नै राम्री थिए अनि तेरी आमा साह्रै नै सोझी थिए, अनि गाउँलेहरूले सबैले राम्रो सोच्थे। तर एक दिनको कुरा हो, तँलाई बचाउँदा बचाउँदा तेरो आमा आफै पहिरोमा परेर मऱ्यो। छोरा, आफै पहिरोमा परेर मऱ्यो। आज के गर्नु, गाउँलेहरूको कुरा सुनेर मैले दोस्रो बिहे गर्न हुन्थेन। सानै छ बाबु, एउटा बिहे गर भनेर त गाउँलेको कुरा सुनेर मैले बिहे गरिहालेँ। के थाहा आज आएर यत्रो ठुलो परिणाम भोग्नुपर्छ भनेर। लात हानेर कराएर खाना धरी टाइममा नदिएपछि मलाई माफ गरिदे छोरा, मलाई माफ गरिदे। यस अवस्थाको मूल कारण मै हो छोरा, मै हो। मलाई माफ गरिदे छोरा, मलाई माफ गरिदे। मैले दोस्रो बिहे गर्न हुन्थेन।
छिटो गर न। ल यहाँ सर, ल स्कुल जानु ढिलो भइसक्यो के? भरे स्कुलबाट आइसी खेल्न जालो, बेलुका आइसी खेल्न जालो।
आमा, आमा,
किन, के भो?
आमा, म पनि स्कुल जान्छु नि।
ए स्कुल जाने? यहाँ आऊ त। मेरो छोरा स्कुल गएर के गर्छौ?
म स्कुल गएर धेरै पढ्छु।
अनि पढेर के गर्छौ?
म पढेर ठुलो
ठुलो मान्छे बनेर के गर्छौ?
मान्छे बनेर डक्टर बन्छु।
अनि
डक्टर बन्नु धेरै पैसा
धेरै पैसा कमाएर के गर्छौ?
कमाएर।
चुप लाग। आज पनि चप्पल खान खोजे हो क्या यसले? होइन, आज काजीले स्कुल जाने झोक कहाँबाट चल्यो? पर्दैन स्कुल जान, बाउलाई काममा सघाउने, भाइले स्कुल पुर्याउने लिएर आउने, घरको यताउति काम गर्ने, पर्दैन जान। खालि भोक लाग्यो भनेको छ, जति खाना दिएको नि खाएको खाइ छ, घरि यो भएन घरि त्यो भएन, सक्दिनँ म। बाबुले स्कुल पुर्याइदिए, भाइले स्कुल पुर्याइदिने, फेरि यताउति दायाँ बायाँ हुने होइन नि। फेरि बा भाटामा खेतमा जानु छ, बुझ्यो नि कुरो? बाबु खाना खान आऊ।
मम्मी भोक लाग्यो।
आमा भोक लाग्यो, अब एकछिनमा माम खाने होस्, म पस्किन्छु हस्। अब
मलाई पनि भोक लाग्यो।
तँलाई चाहिँ कतिको भोक लाग्दो रहेछ है हन्ता काली, अहिले एकछिनमा खालस्। आमा नि त मिठो भोक लाग्यो, अब माम खाने होस्, ल खानुस्।
आमा मलाई पनि भोक लाग्यो।
तँलाई त के लाग्छ र, खाना नपाएको। ल हन्ता काली गिच। आमा नि त मेरो बाबु, खाऊ खाऊ मासु खाऊ है।
आया आमा, मलाई त हड्डी हड्डी आएछ, परमासु हालिदिनु न।
मासुमा हड्डी त भइहाल्छ नि, राम्ररी खान। खाना दिए नि सुख छैन, नदिए नि सुख छैन। हुन त कहिले खाना जाने भए पो त।
होइन, के को हल्ला हो? ल मलाई पनि खाना पस्क्यौ त, यसो खाएर जानु पर्यो, खेतमा आज धेरै काम छ।
हस्।
ल हेर, खाना दिएर पानी बिर्सिन बिर्सिन्छौ जहिले। खै पानी ल्याऊ,
ए हस्।
खै पानी ल्याऊ।
बाबा म बाहिर गएर खाउँ।
ए हस् बाबु। ल के गरेको बाबु?
पढ्न खोजेको बाबा।
अनि पढ्न आउँछ त?
आउँदैन।
अनि त पढ्छस् त?
पढ्छु बाबा, म धेरै पढ्छु।
अनि स्कुल जान्छस् त?
आमालाई पढ्न दिनु हुँदैन होला।
ल छोड त्यस्तो कुरा, त पढ्छस् भने म पढाउँछु। एकछिन पख, ल बस्दै गर।
होइन, कति खेलेर बसेको, स्कुल जाने बेला भइसक्यो। काम छोडेर यहाँ आऊ। कति खेलेको, स्कुल जानु पर्दैन? मेरो प्यारो छोरा धेरै पढेर डाक्टर बन्नु है। यो।
आमा, म पनि स्कुल जान्छु नि।
फेरि त्यही कुरा, स्कुल गएर चाहिँ के गर्छस्? खेतमा धेरै काम हुन्छ, घरको गाई बस्तु कसले हेर्छ? खालि मेरो पालो तताउनु बाहेक केही जान्दैन यसले।
ए स्कुलको लागि तयारी गर्दै गरेको?
आइपुग्नु भयो? हाम्रो काजीलाई नि स्कुल जाने रहर चलेछ। यो स्कुल गयो भने तपाईँले कसले सघाउँछ? पर्दैन पर्दैन स्कुल जान। स्कुल गए पनि पछि यही काम गर्ने हो क्या अरे?
छोरा यता आइज त। आजदेखि त पनि स्कुल जाने, बुझिस्? मैले तेरो नाम लेखेर आइसकेको छु। आज तँ र भाइ सँगसँगै स्कुल जाने हुन्छ नि?
यसलाई पनि स्कुल पठायो भने तपाईँलाई कसले सघाउँछ नि?
अरू बेलाभन्दा अलि बढी खटाउँला, कहिलेकाहीँ यसको छुट्टी भए बेलामा मलाई सघाइहाल्छ नि, होइन त छोरा?
तपाईँलाई काम गर्न गाह्रो हुन्छ भनेर पो यसलाई स्कुल जान रोकेको त। जे मन लाग्छ गर्नु।
आज दाजुभाइ स्कुल जाने है। ल झोला लिएर आउँछु ल। ल ल चप्पल ल। आज त छोरा पनि ह्याप्पी छ स्कुल जानलाई होला। हाँसे हाँसे ल सँगसँगै स्कुल जाने है। ल हात ल।
होइन, कति खेलेर बसेको? स्कुल जान ढिलो भइसक्यो, चुप लाएर स्कुल जाऊ।
आज बेटा म पनि तिमीहरूकै स्कुल पढ्दैछु नि, थाहा छ?
ओहो मजा हुने हो नि त।
माया दादालाई नि पिट्नुहुन्छ होला स्कुलमा म्यामले।
म्यामले त हामीलाई पिट्नुहुन्न।
अनि उठबस पनि गराउनुहुन्छ होला है।
तिमीले त होमवर्क गर्दैन होला।
मलाई त उठबस पनि गराउनुहुन्छ नि, पिट्नु नि हुन्छ।
घरमा पढ्दैन पनि होला।
मलाई त किताब खोल्ने बित्तिकै निन्द्रा लाग्छ, मलाई सुतु सुतु लागिहाल्छ।
घरमा पुगेर होमवर्क नगरेपछि त पिटिहाल्नुहुन्छ नि।
यसो कुरा सुन्यो भने हामी स्कुल जानु ढिला हुन्छ, मिसले फेरि कुट्छन्। जाउँ जाउँ।
जाउँ जाउँ।
आमा मलाई पनि भोक लाग्यो।
तँलाई त भोक लागिहाल्छ नि, खाना नपाएको।